भनेर सिकाउने पनि छ, त्यो पनि गलत हो। र एउटा चाहिँ पवित्र आत्माको समय हो, युग हो भनेर सिकाउँछ नि होइन, त्यो मात्रै पनि के हो, गलत हो। अनि ए मुक्ति चाहिँ पिताले मात्रै दिने हो, यशैयाको पुस्तकमा त्यही त भनेको हो भनेर चाहिँ व्यवस्थाको पुस्तक र यशैयाको पुस्तकलाई लिएर त्यहाँ चाहिँ मेरो नाउँ यहोवे हो, यहोवा साक्षी भनेर परमेश्वरको मण्डली भनेर चाहिँ यसरी मण्डलीहरू राखिराखेको हामी पाउँछौँ। तर हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
अनि त्रिएक परमेश्वर भनेको चाहिँ उहाँको व्यक्तित्व हो। अनि एउटा व्यक्तित्व चाहिँ के छ भनेदेखि उहाँको पुत्र हुनुहुन्छ, एउटै परमेश्वरको एउटा व्यक्तित्व चाहिँ पिता हुनुहुन्छ, एउटा व्यक्तित्व चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन। हरेक धेरै कुरामा उहाँहरू साझेदारीमा काम गर्नुहुन्छ, तर कति कुरा चाहिँ कुन चाहिँको अध्यक्षतामा काम गर्ने हो त्यो अनुसारको छुट्टै छुट्टै अलिकति फरक कामहरू देखा पर्छ। त्यति मात्रै फरक हो, नभएदेखि सुरुदेखि अन्तिमसम्म नै पिता पुत्र पवित्र आत्मा चाहिँ साझेदारीमै काम गर्नुहुन्छ। यति मात्रै फरक हो, अध्यक्षता कसले गर्नुहुन्छ भन्ने कुराहरूमा फरक छ। अब कुनै ठाउँमा पवित्र आत्माले अगाडि रहेर काम गर्नुहुन्छ, त्यसको छुट्टै खालको के अरे परिणामहरू, छुट्टै खालको आशिषहरू, छुट्टै खालको कुराहरू देखा पर्छ, कामहरू देखा पर्छ भनेदेखि कहिले पिताले अगुवाई गर्नुहुन्छ, कहिले पुत्रले अगुवाई गर्नुहुन्छ र फरक फरक कुराहरू देखा पर्न थाल्दछ। आमेन। तर हामीले यो भन्दै गर्दाखेरि के बुझ्नु जरुरी छ भनेदेखि चाहिँ पवित्र आत्मा चाहिँ कुकुरको रूपमा आयो अरे भनेको कुराहरू हामी सुन्छौँ। कतिजनाले त परेवादेखि पवित्र आत्मा पवित्र आत्मा भनिराखेको पनि सुन्छौँ है। कतिले चाहिँ तेल खन्याउँदै गर्दा पवित्र आत्मा आयो दाउदमाथि भन्दै गर्दा पवित्र आत्मा चाहिँ तेल रहेछ भनेको जस्तो लाग्छ। कति चाहिँ आगोको झोकामा आयो अरे भनेको देखेर चाहिँ एकदम ज्योति जस्तो मात्रै होला भन्ठान्छ। खै हावाको झोकामा आयो अरे भन्दा हावा होला, बतास होला भन्ठान्छ। तर उहाँ चाहिँ व्यक्ति हुनुहुन्छ। हालेलुया। है, उहाँ चाहिँ के अरे उहाँ चाहिँ हावा यस्तो कुराहरू मात्रै होइन। एउटा कुरा चाहिँ कतिपल्ट मण्डलीमा हेऱ्यौँ भनेदेखि चाहिँ पिता पुत्र पवित्र आत्मै भन्छौँ, पवित्र आत्माको बारेमा सिक्छौँ पनि, तर पवित्र आत्मालाई चाहिँ सामान या थोक जस्तो बनाएको हामी देख्छौँ। सामान कुनै थोकहरू चाहिँ हामी युज गर्छौँ, तर बाइबल अनुसार चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई युज गर्न चाहनुहुन्छ। आमेन। तपाईँ बुझ्नुहुन्छ नि होइन? किनभने उहाँ महान परमेश्वर हुनुहुन्छ, उहाँ व्यक्ति हुनुहुन्छ। हालेलुया। व्यक्ति भन्दै गर्दा उहाँ भलाद्मी हुनुहुन्छ। उहाँ चाहिँ ठट्ट गरेको उहाँलाई मन पर्दैन है। उहाँले के गरेको मन पर्दैन रे? ठट्ट गरेकै मन पर्दैन। उहाँ भलाद्मी हुनुहुन्छ। हामी केटाकेटीको बेलामा यति ठट्ट गरेर हाँस्थ्यौँ होइन, अलिक बुढो बुढो भइसकेपछि अनि हाम्रो बुढो बाजेहरू हेर्दाखेरि त्यति उ हुँदैन, झन् पाको भएको मान्छेहरू त्यति ठट्ट गरेको हामी देख्दैनौँ। मान्छे त त्यस्तो हुन्छ भनेदेखि उहाँ अझ भलाद्मी हुनुहुन्छ, महान हुनुहुन्छ। आमेन। त्यसरी उहाँलाई चाहिँ ठट्ट गरेको चञ्चल मान्छे, बाइबलले भन्छ चञ्चल मान्छेले उहाँ मन पर्दैन। चञ्चल ए बढी सोचिराख्ने, विभिन्न कुराहरू गरिराख्ने मान्छे उहाँलाई मन पर्दैन। त्यस्तोसँग उहाँ सङ्गति गर्न सक्नुहुन्न है। त्यो भएको कारणले हामी सामान होइन भनौँ त, पवित्र आत्मा सामान होइन भन्नुहोस् त, पवित्र आत्मा वस्तु होइन भन्नुहोस् त। आमेन। जस्तै संसारमा के भन्छ भनेदेखि चाहिँ संसारको मान्छेले भनेको यहाँबाट भन्दा नराम्रो सुन्छ, तर थाहा होस् भनेर संसारको मान्छेले केटीहरूलाई ठट्टमा उडाउँदाखेरि, फ्लर्ट गर्दाखेरि के भन्छ भनेदेखि चाहिँ माल आयो माल भन्छ। एकजना मान्छेले त्यस्तो भन्दै गर्दाखेरि चप्पल फुकालेर हान्दाखेरि चाहिँ 6 नम्बरको 9 नम्बर देखाइदियो अरे है। अनि मन पर्दैन रहेछ नि त होइन माल सामान भन्दाखेरि त। कि दिदीबहिनीले मनपर्छ त्यस्तो भन्दा? हजुर, तपाईँ माल सामान हो? हो, दिदीबहिनीले मन पर्दैन। दाजुभाइ माल सामान हुनुहुन्छ? होइन नि होइन? तपाईँले मनपर्छ माल सामान भन्दाखेरि? अनि पवित्र आत्मालाई हामीले माल सामान जसरी युज गरिराखेको हुन्छ, माल सामान भनिराखेको जस्तो गरिराखेको हुन्छ। होसियार हुनुहोला, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ जसले मण्डलीलाई चाहिँ उहाँले परिचालन अनि युज गर्न चाहनुहुन्छ। हालेलुया। अब